तपाईको जिन्दगी बदल्ने 7 सत्यता। यो भिडियो पुरा हेर्नुभयो भने तपाईको जिन्दगी 100% बदलिन्छ। तपाई 100% सक्सेस बन्न सक्नुहुन्छ यदि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने मात्रै। जिन्दगी बदल्ने 7 सत्यता। तपाईको जिन्दगी बदल्ने 7 सत्यता। एक नम्बरमा रहेको छ तपाईको जिन्दगी तपाईको जिम्मेवारी हो। तपाईको जुन जिन्दगी चलिरहेको छ नि त्यो भनेको तपाई आफैको जिम्मेवारी हो। तपाईले सोच्नुभयो होला मेरो जिन्दगी अरूले बनाइदिन्छ हैन, अरूले गरिदिन्छ भन्ने तपाईले सोच्नुभयो होला। तपाईको जिन्दगी बनाउने, तपाईको जिन्दगीमा जे पनि गर्नुहुन्छ, जति पनि काम आउँछन्, तपाईले जति पनि काम गर्नुपर्ने छ नि त्यो भनेको तपाईको जिम्मेवारी हो। तपाईले सोच्नुभयो होला अरूको जिम्मेवारी हो, मेरो समस्याको हल अरूले गरिदिन्छ हैन भन्ने तपाईले सोच्नुभयो होला। तपाईको जिन्दगी भनेको तपाई आफ्नै जिम्मेवारी हो क्या, अरू कसैको जिम्मेवारी होइन। तपाई भनेको तपाई आफै मात्रै हुनुहुन्छ, तपाईसँग साथमा कोही पनि छैन, बुझ्नुभयो नि। तपाईको आफ्नो जिन्दगीमा कठिनाइ आइपर्यो भने त्यसको समाधान गर्ने भनेको तपाई मात्रै हो, बुझ्नुभयो नि। तपाईले सोच्नुभयो होला अरूले गरिदिन्छ, मेरो समस्याको समाधान अरूले गरिदिन्छ भन्ने सोच्नुभयो होला। तपाईको आफ्नो जिन्दगीमा आइपरेको कठिनाइहरू पुरा गर्ने, तपाईको समस्याको समाधान गर्ने सबै जिम्मेवारी भनेको तपाई आफ्नो मात्रै हो क्या, बुझ्नुभयो नि। आफ्नो जिन्दगी तपाई आफ्नै जिम्मेवारी हो क्या। तपाईले सोच्नुभयो होला अरूले गरिदिन्छ, कहिले के गरिदिन्छ, अरूले सहयोग गर्छ कि भन्ने सोच्नुभयो होला। तपाईको जिन्दगी भनेको तपाई आफ्नै जिम्मेवारी हो। तपाईले राम्रो काम गर्नुहुन्छ या नराम्रो काम गर्नुहुन्छ, राम्रो काम गर्नुभयो भने तपाई धनी सक्सेस बन्नु होला हैन। तपाईले नराम्रो काम गर्नुभयो भने असफल बन्न सक्नुहोला। तपाई सफल हुनु र असफल हुनुमा तपाई आफ्नै हात छ। तपाईले सोच्नुभयो होला अरूले गर्दाखेरि भयो मलाई है, अरूले गरेर पो म असफल भएँ भन्ने सोच्नुभयो होला। त्यो भनेको तपाई आफ्नै जिम्मेवारी हो क्या। तपाई सफल भए पनि असफल भए पनि, तपाई दुखी भए पनि खुसी भए पनि त्यो तपाई आफ्नै जिम्मेवारी हो। त्यो सोच्नु पर्यो सबभन्दा पहिला। दुई नम्बरमा रहेको छ सोच बदलिएपछि मात्र जिन्दगी बदलिन्छ है। तपाईले जबसम्म सोच बदलिनुहुन्न तपाईको जिन्दगी कुनै पनि हालतमा बदलिन्न। तपाईले जिन्दगीमा सक्सेस धनी बन्न मन छ भने सबैभन्दा पहिला तपाईले आफ्नो सोचलाई बदलिनु पर्ने हुन्छ। आफ्नो दिमाग छ नि, यो दिमाग माइन्डसेटलाई बदलिनु पर्ने हुन्छ। म चाहिँ यो काम गर्न सक्छु है, म पनि अगाडि बढ्न सक्छु, म पनि धनी बन्न सक्छु है भन्ने तपाईँको सोच हुनुपर्छ क्या। ताकि तपाईँले मसँग पैसै छैन, मसँग समय छैन, यो मेरो त भाग्यमै छैन भन्ने तपाईँको सोचाइ भयो भने तपाईँ कुनै पनि हालतमा अगाडि बढ्न सक्नुहुन्न, तपाईँ धनी सक्सेस बन्न सक्नुहुन्न हैन। तपाईँले सोच बदलिनु भयो, आफ्नो सोचलाई चाहिँ बदलिनु भयो, म पनि गर्न सक्छु, म पनि अरूभन्दा के कम छु र हैन भनेर तपाईँले लाग्नुभयो भने तपाईँ 100% सक्सेस धनी बन्न सक्नुहुन्छ। तर तपाईँले आफ्नो सोचलाई चाहिँ कमजोर बनाउनु भयो, यो त मेरो भाग्यमै छैन, मैले कहाँ गर्न सक्छु, यो त धनी धनी मान्छेहरूले गर्ने काम हो नि त, सक्सेस मान्छेहरूले गर्ने काम हो, म जस्तो मान्छेले कहाँ गर्न सक्छु र भनेर तपाईँले आफ्नो सोचलाई कमजोर बनाउनु भयो भने तपाईँ कुनै पनि हालतमा सक्सेस हुन सक्नुहुन्न। त्यसैले सोचलाई चाहिँ आजैबाट बदल्नुहोस्। सोच बदलिएपछि मात्र जीवन बदलिन्छ। तपाईँको सोच बदलिनु भएन भने तपाईँको जिन्दगी कुनै पनि हालतमा बदलिन्न। 3 नम्बरमा रहेको छ डर त्यहाँ हुन्छ जहाँ परिवर्तन सुरु हुन्छ है। डर भनेको के हो भन्दाखेरि हैन, तपाईले कुनै पनि काम गर्न लाग्नु भएको छ, तपाईलाई डर लाग्यो। अब डर लागेपछि के भयो, तपाईले के सोच्नु पर्यो भन्दाखेरि त्यो काम गर्नुभन्दा तपाईलाई चाहिँ डर आयो भने यही डर नै यो परिवर्तन हो है, परिवर्तनको सुरु हो भनेर सोच्नु पर्यो तपाईले। ताकि डर देखेर तपाई डराएर भाग्ने होइन है। कुनै पनि काम गर्न लाग्नु भएको छ, तपाईलाई भित्रबाट डर लागिरहेको छ है, कुनै पनि काम गर्न लाग्नु भएको छ, तपाईलाई भित्रबाट डर लागिरहेको छ भने तपाई त्योबाट भाग्ने होइन, डराएर भाग्ने होइन। जब ममा डर आउँछ भने यो चाहिँ परिवर्तनको सुरु नै हो भनेर लाग्नु पऱ्यो कि त्यो कामलाई। अब तपाईँले के सोच्नु पऱ्यो भन्दाखेरि तपाईँले कुनै पनि काम गर्नुभन्दा तपाईँ डराउनु भयो, मनबाट चाहिँ डराउनु भयो भने यो चाहिँ परिवर्तनको सुरु हो, परिवर्तन गर्ने सुरु नै हो भनेर लाग्नु पऱ्यो। अब एकचोटि असफल भइएला, दुईचोटि असफल भइएला, तर तपाईँले बारम्बार प्रयास गर्नुभयो, निरन्तर प्रयास गर्नुभयो, निरन्तरता दिनुभयो भने तपाईँ 100% सक्सेस हुनुहुन्छ। तपाईँले सुरुमा हात नै नहाले तपाईँ कहाँबाट सक्सेस हुनुहुन्छ? विश्वका धनी व्यक्तिहरू, विश्वका सफल व्यक्तिहरू तिनीहरू के एकचोटिमा सफल भएका थिए? थिएन नि त। तिनीहरू पनि बारम्बार प्रयास गरेर सफल भएका थिए। तिनीहरू पनि सुरुमा डराएका थिए होला, यो काम गर्न डराएको थियो होला, मनमा डर आएको थियो होला। तिनीहरूले चाहिँ सुरु नगरेको भए परिवर्तन कहाँबाट हुन्थ्यो? परिवर्तन नै हुन्थेन। त्यसैले डर भनेको त्यो हो, डर लाग्यो भने परिवर्तनको सुरु नै हो, यो काम गर्न लाग्यो, यो डर आयो भने यो परिवर्तनको सुरु हो भनेर तपाईँ लाग्नुभयो भने तपाईँ 100% सक्सेस पनि बन्न सक्नुहुन्छ, धनी पनि बन्न सक्नुहुन्छ र आफ्नो जिन्दगीलाई बदल्न सक्नुहुन्छ। 4 नम्बरमा रहेको छ समय सबैभन्दा ठुलो सम्पत्ति हो है। समय भनेको सबैभन्दा ठुलो सम्पत्ति हो। किन भन्दाखेरि यो संसारमा समानता भनेको 24 घन्टा हो। गरिबलाई धनीलाई हैन जसलाई पनि सबैले सबै समानता गर्यो भनेको एउटै चिज हो, त्यो हो 24 घन्टा। 24 घन्टा यति फरक हो कि धनी मान्छेहरूले, राम्रा सफल व्यक्तिहरूले के गर्छन् त यसलाई राम्रो काममा प्रयोग गरेर समय बिताउँछन् र गरिब व्यक्तिहरू, असफल व्यक्तिहरूले के गर्छन् त यो 24 घन्टाले के गर्छन् त राम्रो काममा प्रयोग गर्दैनन्। तिनीहरूले चाहिँ नराम्रो नराम्रो काममा खालि दिनलाई चाहिँ टाइम पास गर्ने रूपमा हेरिरहेको हुन्छन्। धनी मान्छेहरूले त्यही समयमा त्यही 24 घन्टामा राम्रा राम्रा ज्ञानहरू सिक्छन् होइन। अब योलाई चाहिँ कसरी सक्सेस गराउन सकिन्छ, व्यापार बिजनेसलाई कसरी सक्सेस गराउन सकिन्छ भन्ने कुराहरू हेर्छन् होइन। त्यसपछि किताबहरू पढ्छन् होइन, विभिन्न ज्ञान गुणहरू लिन्छन्। तर गरिब असफल व्यक्तिले के गर्छ भन्दाखेरि तपाईँको अब टिकटकमा है, टिकटक हेर्ने, फेसबुकमा रिल्सहरू हेर्ने, कसरी हुन्छ दिनलाई कटाउने, खाना लाउन पुगिरहेको छ, पैसा छँदैछ अलिअलि, खाना लाउन पुगिरहेको छ, 2 दिनको जिन्दगीमा के नै गर्न छ भनेर मान्छे चाहिँ लागिरहेको हुन्छ। जिन्दगीले कसरी हुन्छ टाइम पास गर्ने रूपमा हेरिरहेको हुन्छ। तर तपाईँलाई टाइम पास गरेर सधैँलाई पुग्दैन, तपाईँलाई पुग्ला पछि अनि सोच्नुहुन्छ कि मैले यति वर्षसम्म काम गरेँ हो, मेरो पैसा खै भन्नुहुन्छ। अनि तपाईँले कसले दिन्छ त्यो पैसा होइन? तपाईँले खर्च गरिरहनु भएको छ, तपाईँले लगानी नै गर्नु भएको छैन, जिन्दगीलाई चाहिँ टाइम पास गरिरहनु भएको छ भने तपाईँ धनी सफल चाहिँ बन्नै सक्नुहुन्न। त्यसैले आजैबाट समय भनेको सबैभन्दा ठुलो सम्पत्ति हो। यो 24 घन्टालाई मैले राम्रो काममा प्रयोग गरेँ भने म पनि धनी सफल बन्न सक्छु भनेर तपाईँ अगाडि लाग्नुभयो भने तपाईँको जिन्दगी बदलिन्छ। 5 नम्बरमा रहेको छ दुःख भाग्य होइन, परिवर्तनको सङ्केत हो है। अब के सोच्नु पऱ्यो भन्दाखेरि तपाईँले कुनै पनि दुःख आयो, तपाईँले कुनै पनि दुःख आयो भने तपाईँले चिन्ता लिने होइन, तपाईँले चिन्ता ल्याउने होइन, तनाव लिने, डिप्रेसनमा जाने त्यो गर्ने होइन। तपाईँको कुनै पनि दुःख आयो भने, तपाईँको जिन्दगीमा कुनै पनि दुःख आयो भने यो चाहिँ परिवर्तनको सङ्केत हो भनेर लाग्नु पऱ्यो। तपाईँले दुःख आयो भने तनाव लिने, डिप्रेसनमा जाने होइन, बिरामी हुने त्यो होइन। तपाईँको माइन्डसेटलाई के गर्नुपर्ने हुन्छ, दुःख आयो भने यो दुःख दुःख होइन, यो परिवर्तनको सङ्केत हो। अब मैले चाहिँ केही काम गर्नुपर्छ, मैले केही नयाँ काम गर्नुपर्छ, मैले परिवर्तन गर्नु नै छ भनेर लाग्नुपर्ने हुन्छ। तर दुःख आयो भने यो त मेरो भाग्य हो, दुःख मेरो भाग्य हो भनेर लाग्नुभयो भने तपाईँको जिन्दगी दुःखै दुःख हुन्छ। तपाईँ डिप्रेसनमा गएर मर्नुहुन्छ, तपाईँ गरिबी मर्नुहुन्छ, भोकै मर्नुहुन्छ, तपाईँ असफल भएरै मर्नुहुन्छ। तपाईँको जिन्दगीमा दुःख आयो भने यो चाहिँ परिवर्तनको सङ्केत हो, मैले चाहिँ अब केही काम गर्न पर्छ, मैले केही परिवर्तन गर्नुपर्छ भनेर तपाईँको दिमाग ल्याउनु भयो भने तपाईँको माइन्ड पनि फ्रेस हुन्छ, तपाईँको दुःख पनि हुँदैन, तपाईँलाई के हुन्छ तनाव पनि हुँदैन, तपाईँ डिप्रेसनमा पनि जानुहुन्न। तर दुःख मेरो भाग्य हो भन्नुभयो भने तपाईँको भाग्य नै दुःख हुन्छ, तपाईँको पछिको सबै काम दुःख हुन्छ, तपाईँ सधैँ असफल हुनुहुन्छ है। त्यसैले दुःख भाग्य होइन, परिवर्तनको सङ्केत हो भनेर तपाईँ लाग्नुभयो भने तपाईँको जिन्दगी 100% बदलिन्छ। 6 नम्बरमा रहेको छ आफैमा लगानी गर्नुहोस् भनेको तपाईँले खानुहोस्, मजाले ज्यान स्यान बनाउनुहोस्, मोटो घाटो हुनुहोस् भनेको होइन है। आफैमा लगानी गर्नुहोस् भनेको तपाईँ आफैमा ज्ञान सिपहरू सिक्नुहोस् है। तपाईँ आफैमा लगानी नगरे है, तपाईँले आफूले आफैमा चाहिँ लगानी नगरे तपाईँ कसरी धनी बन्न सक्नुहुन्छ, कसरी सक्सेस बन्न सक्नुहुन्छ र? तपाईँको काम गर्ने, तपाईँको जिन्दगीमा काम गर्ने, तपाईँ सक्सेस बन्ने, तपाईँ धनी बन्ने भनेको तपाईँ आफै नै हो। त्यसको लागि के गर्नु पर्यो? लगानी गर्नु पर्यो, आफैमा लगानी गर्नु पर्यो। आफूले सिक्नु परेन, पहिला शिक्षा सिक्नु परेन, ज्ञान सिक्नु परेन, सिप सिक्नु परेन। तपाईँले ज्ञान, शिक्षा, सिप सिक्नु भएन भने तपाईँ धनी र सफल कसरी बन्न सक्नुहुन्छ र? त्यसैले आफूमा लगानी गर्नुहोस्, त्यो सिप सिक्नको लागि लगानी गर्नुहोस्, समय दिनुहोस्, पैसा लगानी गर्नुहोस् आफ्नो, त्योमा सिक्नको लागि, ज्ञान सिक्नको लागि पैसा चाहिने होला नि त होइन, अनि शिक्षा सिक्नको लागि चाहिने होला, सिप सिक्नको लागि पैसा चाहिने होला। त्यही भएर के गर्नुहोस् त, आफैमा लगानी गर्नुहोस्। किनभने धनी पनि आफै बन्नु छ, सफल पनि आफै बन्नु छ भने के गर्नुपर्छ, लगानी पनि आफैमा गर्नु पर्यो। आफैमा लगानी गरे पो आफूले काम गर्ने हो। अनि हाम्रो काम कसैले आएर गरेर हामीलाई कसैले धनी बनाउने हो र, कसैले सफल बनाउने हो र? धनी सफल हुने भनेको त आफै हो नि त। त्यही भएर के गर्नु पर्यो, आफैमा लगानी गर्नु पर्यो। आफैमा लगानी गर्नुभयो भने तपाईँको जिन्दगी 100% बदलिन्छ। र 7 नम्बरमा रहेको छ तपाईँ बाहेक अरू कोही तपाईँको जीवन बदल्न सक्दैन। तपाईँको जिन्दगी बदल्ने भनेको तपाईँ आफैले हो। तपाईँले सोच्नु भएको होला मेरो जिन्दगी आएर कसैले बदलिन्छ होइन, मलाई चाहिँ कसैले आएर उपहार दिन्छ है, कसैले आएर 1 करोड रुपियाँ दिन्छ होइन, कोही मान्छेले मलाई बनाउँछ, मेरो मान्छे छ, मलाई चाहिँ कोही मान्छेले अब मलाई बदलाउँछ, मलाई धनी बनाउँछ होइन भनेर सोच्नुभयो होला। बुवाको सम्पत्ति छ, बाजेको सम्पत्ति छ भन्नुभयो होला। त्यो अहमता घमण्ड केही पनि नगरे हुन्छ। तपाईँ बाहेक अरू कोही पनि तपाईँको जिन्दगी बदल्न सक्दैन। तपाईँले जिन्दगी बदल्नै मन छ, तपाईँ धनी हुनै मन छ, तपाईँ सक्सेस बन्न मन छ भने पनि त्यो हात भनेको तपाईँ आफ्नै हातमा छ है। तपाईँ गरिब बन्नुहुन्छ, तपाईँ अनसक्सेस बन्नुहुन्छ, असफल बन्नुहुन्छ भने पनि त्यो पनि तपाईँ आफ्नै हातमा छ क्या। त्यसैले तपाईँको जिन्दगी बदल्ने भनेको तपाईँ आफै मात्रै हो है, तपाईँ बाहेक अरू कोही पनि छैन। त्यसैले यो मोटिभेसन हेरेर पनि अथवा तपाईँले कुनै पनि मोटिभेसन हेरेर सुनेर पनि तपाईँको जिन्दगी बदल्ने भनेको आफैले हो। तपाईँले सुन्नु मात्रै भयो, तपाईँले व्यवहारमा लागू गर्नु भएन भने तपाईँ कुनै पनि हालतमा चाहिँ बदलिन सक्नुहुन्न। तपाईँ साँच्चीकै बदलिने नै हो, तपाईँ सक्सेस हुने हो, धनी हुने हो भने के गर्नुपर्छ, तपाईँ आफैलाई बदल्नको लागि, म आफूलाई बदल्नको लागि म आफैले बदलिनुपर्छ भन्ने सोच्नुपर्छ।
तपाईँले सोच्नुभयो होला कसैको भिडियो हेर्छु, कसैले अब भनेको सुनेर म बदलिन्छु भन्ने सोच्नुभयो होला। किनभने तपाईँ बदलिने भनेको तपाईँको कन्ट्रोल भनेको तपाईँले जे पनि गर्नुहुन्छ आफ्नो शरीरलाई, तपाईँ जहाँ पनि जानुहुन्छ, जे पनि राम्रो नराम्रो काम गर्नुहुन्छ भनेको त्यो कन्ट्रोल भनेको तपाईँको आफ्नै दिमागमा छ के। त्यो तपाईँले कन्ट्रोल गर्नुपर्ने छ नि आफ्नो शरीरलाई, कहाँ जाने, के गर्ने, के खाने, के नखाने, कुन राम्रो कुन नराम्रो, कुन काम सफल होला कुन काम असफल होला, त्यो कन्ट्रोल छ नि। त्यो कन्ट्रोल भनेको तपाईँ आफ्नै आफू नै हो के। त्यो कन्ट्रोल भनेको आफै नै हो। त्यही भएर तपाईँ सफल बन्न मन छ, धनी बन्न मन छ भने तपाईँले आफ्नो जीवन आफैले बदल्ने हो। तपाईँको जिन्दगी कसैले आएर बदलिन्न। त्यसैले आजैबाट लाग्नुहोस् कि म पनि आफ्नो जिन्दगी म आफै बदलिन्छु, मैले कसैको कुरा सुनेर मेरो जिन्दगी बदलिन्न। मैले आफ्नो जिन्दगी बदल्ने भनेको म खुद आफूले नै हो, कसैले भनेर कसैले केही गरेर हुनेवाला छैन। त्यसैले म आफ्नो जिन्दगी आफै बदलिनु पर्नेछ भनेर तपाईँ अगाडि लाग्नुभयो भने तपाईँ 100% सक्सेस बन्न सक्नुहुन्छ। त्यसैले तपाईँ बाहेक अरू कोही तपाईँको जीवन बदल्न सक्दैन। यही कुरालाई तपाईँले मध्यनजर राख्नुभयो भने तपाईँ 100% सक्सेस बन्न सक्नुहुन्छ, धनी बन्न सक्नुहुन्छ, तपाईँको जिन्दगी बदलिन सक्छ। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक शेयर कमेन्ट गर्न नभुल्नुहोला, साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।